बहिनी, मैले मेरो हातले पकाएको मासु कहिले मिठो नभएको रेकर्ड छ? अब पोहोर तिजमा खाएको मासुको स्वाद त बिर्सिया छैन होला नि। यसपालि त झन् पोहोरको भन्दा पनि एकदम मिठो पारेर मासु पकाएको छु। अब वर्ष दिनमा आउने तिज, बहिनीलाई दर त मिठो खुवाउनु पर्यो नि।
दाइ, मासु पाकेन अझै?
पाक्यो पाक्यो, अब त मजाले पाकिसक्यो। लाऊ। होइन, कसले लगायो मासु?
पाण्डेजी, के ल्याउनु भएको बाल्टिनमा?
के ल्याउनु नि सीतारामजी, तल बजारमा एक खड्कुलो खसीको मासु पकाएर बेचिराखेको रहेछ। मैले त 1 लिटर रस र 1 केजी खसीको मासु पकाएकै ल्याएको।
ए हो, पकाएको मासु नै पो ल्याएको, ठिकै छ। त्यसो भए म चाहिँ किन काँचो मासु ल्याउने झन्झट गर्ने, म पनि पकाएकै मासु ल्याउँछु पाण्डेजी।
होइन ए बहिनी, के अचम्म हो यो? पकाउँदा पकाउँदैको मासु पकाउँदा पकाउँदा कसले हस्तो नमस्ते गर्यो?
काका, मारी दुध नै पो ल्यायो कि क्या हो?
जाम्न ल्याउँछ दुध। 1 केजी मासु र 1 लिटर रस तयारी अवस्थाको ल्याएको छु यहाँ। बहिनी, कति खान्छौ डर? पुग्दैन त।
ए सीतेबा, तपाईँ कता कुदेको? बेलासे मामाकोमा घच्चीको खसी काट्न लागेको छ, तपाईँ मासु खाने कि नखाने?
ए हो, खसी नै पो काट्न लाग्यो, ठिकै छ नि त, काट्नुहोस् न त, तर म चाहिँ खान्न। तल बजारमा तयारी खसीको मासु पकाएर बेच्दैछन् रे, पाण्डेजीले ल्याइसके, म पनि जान लागेको छु।
अब पकाएकै तयारी मासु पाइन्छ भनेदेखि बेलासे मामाले पनि किन काट्नु पर्यो खसी? त्यही तयारी मासु ल्याए भइहाल्यो नि।
लौ ने पाँडे, अचम्मै पो भयो त।
किन, के भएर वरिष्ठ सरकार?
हेर्नु पाँडे, बहिनीलाई दर खुवाउनु पर्यो भनेर 1 किलो खसीको मासु भित्र भान्सामा बसालेर दाजु बहिनी बाहिर कुरा गरेर बसिराखे। पछि भान्सामा जाँदा त कराई छ, मासु छैन, कसले लगेछ लगेछ भने।
तँलाई डाम्न हाँस्छस्? चुप लागेर बस, घिच त्यो घिच। सरकार, अब मै लैजानु त मासु भनेर दिउँ भने आफूले पनि थोरै ल्याइयो, पुग्दैन। अब पकाएकै ठाउँबाट मासु हराउनु त चान्चुने कुरो होइन सरकार, कि तपाईँका भूत आउँछ? यो मान्छेले त हुँदै होइन, भुतैले हो।
पाण्डेजी, तपाईँले वाइयात र फटा कुरा गरेर मलाई त दुःख दिनुभयो नि, आखिर यी सब के का लागि हो पाण्डेजी?
सीतारामजी, होइन कुरो के हो?
बजारमा तयारी पकाएको मासु किन्न पाइन्छ भनेर अघि बाल्टिनमा बोकेर हिँडेको खसीको मासु कसको हो पाण्डेजी?
होइन ए पाँडे फटा, मेरो घरको पकाइराखेको खसीको मासु तैँले नै चोर्या हो क्या?
कहाँबाट नहुनु हो नि। तै वरिष्ठ सरकार, तपाईँले खसीको मासु त मिठै पकाउनु पो हुँदो रहेछ त। तर वरिष्ठ सरकार, हजुरले नुन अड्कल गर्न चाहिँ जान्नै हुँदो रहेछ ल। मैले यहाँ कटिजमा ल्याएर 2 चमच नुन हालेपछि मात्रै बल्ल खाना हुने भयो नि है बहिनी।
ए नानु, अब भोलि त तिजको दिन, मेरो लागि व्रत त बस्छ होला नि होइन?
व्रत त बस्नुहुन्थ्यो, तर म भोकै बस्नै सक्दिनँ। टन्न खाएर बस्न मिल्छ भने बसौँला नि।
अब भइगयो नि त, हजुर वरिष्ठ, हस् त नमस्ते। खाएर पनि कहीँ व्रत हुन्छ? अब मेरो आयुकै लागि भए पनि तिमीले व्रत त बस्नै पर्यो। अब के गर्ने त नानु?
भाडामा ल्याउनुहोस् न, कसैलाई भाडामा ल्याउनुहोस्, अनि त्यसले बसेको व्रत चाहिँ मैले बस्या चाहिँ मानौला।
त्यसो गरे हुँदैन बाबा।
ल बुढा, यी व्रत बसिरहेकी बहिनीलाई मेरै श्रीमतीले व्रत बसिरहेछ भन्ने सोच्नुहोस् है।
हुन्छ नानु हुन्छ, मैले यो बहिनीलाई मेरै श्रीमती जस्तै सोचिरहेको छु।
के रे, बढी बोली होइन है फेरि, मैले व्रत लिइराखेको छु जस्तो पो सोच्नु भने त।
ए त्यति मात्रै सोच्ने नानु? हुन्छ हुन्छ, म त्यति मात्रै सोध्छु।
के हेरेर बसिरहेको, जानुहोस् भित्र गएर मलाई थप खाना लिएर आउनुहोस्।
तिमीलाई त्यस्तो गाह्रो त भएको छैन नि है बहिनी?
छैन छैन, अब तपाईँहरूले पैसा दिएर ल्याइसक्नु भएपछि अलिअलि गाह्रो भए पनि सहनै पर्यो नि, होइन र?
ए, त्यो त हो कि, तर अब यत्रो बेरसम्म के पनि नखाइकन भोकै बस्दाखेरि कस्तो हुँदो रहेछ भनेर भनेको के।
के को कस्तो हुँदो रहेछ नि, व्रत बसी बसी अलिअलि भोक त लागिहाल्छ नि। खुरुक्कन भित्र गएर केही बनाएर ल्याउनुहोस् त, मलाई फेरि भोक लागिसक्यो। लगभग दिन पनि बित्यो, व्रत बस्थ्यो, त्यसको लागि धन्यवाद। यो चाहिँ तिम्रो पारिश्रमिक।
यत्रो दिनभरि उहाँको लागि व्रत बसिहालेँ, अब त मेरो मनमुटुमै उहाँ नै हुनुहुन्छ। अब मलाई पठाउने कुरा नगर्नुहोस्। ए हजुर, बरु मलाई भित्रै हाल्नुहोस् न।